म नेपालबाट फ्री भिसा फ्री टिकटमा हो। कुवेतमा त्यस्तै हुन्छ, इलिगलमा लाँदो रहेछ उनीहरूले, श्रम पेपर बनाउँदैन इलिगल भिसामा त्यस्तै।
तपाईँ नेपालबाट उड्नुभयो कि इन्डियाबाट?
म नेपालबाटै हो, डाइरेक्ट नै गएको हो यहाँबाट।
श्रम नबनाइकन नेपालबाट उडाउन मिल्ने रहेछ, सेटिङ हुँदो रहेछ,
मिल्ने रहेछ, उता लानु चाहिँ एकदमै सेटिङ गरेर लान्छ। अनि उनले मलाई 1200मा बेचेको रहेछ। अनि मेरो साउनीले भन्यो मलाई 1200 पैसा तिर्नु अनि जाऊ, ठिकै छ, मेरो जिउभन्दा ठुलो त पैसा होइन नि त, म तिर्छु म जान्छु भन्दाखेरि अनि एक महिना काम गर, 2 महिना गर। अनि त्यो एजेन्टलाई भनेको पहिला चाहिँ म जतिसुकै काम नराम्रो, त्यस्तो काम नराम्रो भए पनि अहिलेको अहिले रिटर्न तिमीलाई काम चेन्ज गरिदिन्छु, 10वटै घर चेन्ज गर्नु सक्छ भनेर। अनि पछि उता पुगेपछि अह वास्तै गरेन, मलाई सुत्नै पाउँदैन, पाएन।
तर सुत्नै पाएन।
म त जम्मा 4 घन्टा 4.5 घन्टाभन्दा सुत्नु पाउँदैन, 24 आवर भनेपछि कसले चाहिँ गर्नु सक्नुहुन्छ त त्यस्तो काम?
अनि दलालले तपाईँलाई चेन्ज गरिदिन्छु भन्नुभयो, चेन्ज गर्नु भएन,
गरेन गरेन, मसँग एकदम डिसियस भयो।
उल्टो पैसा तिरेर तपाईँलाई।
उसले के गर्यो भन्दाखेरि मलाई मेरो मोबाइलमा फोन नगर्ने, साउनीको मोबाइलमा गरेर पुरै थर्काउने, अनि तिमीलाई म ठिक पार्छु, तिम्रो मोबाइल खोज्नु लाउँछु, अनि मात्रै तिमी सिधो बाटोमा आउँछ भन्नुभयो कि मलाई।
दलालको नाम चाहिँ के, कहाँ हो?
म भन्नुभयो पनि भन्दा त्यो मान्छे एउटा पुरुष हो भनेदेखि मेरो अगाडि त्यसले अनुहार त्यसको चेहरा देखाउन सक्नुपर्छ।
भविष्यमा कोही जान चाहने हाम्रा नेपाली चेलीहरूले कस्तो खालका कुराहरूमा विचार पुऱ्याएर विदेश जानुपर्छ भन्ने सन्दर्भमा केही कुराहरू गर्न लागिरहेका छौँ। नमस्ते, कार्यक्रममा स्वागत छ।
नमस्ते,
के छ तपाईँको नाम के होला?
मेरो सङ्गीता थिङ हो।
सङ्गीता के भन्नुभयो?
थिङ थिङ हजुर।
सङ्गीता थिङ। घर कहाँ हजुरको?
मेरो ललितपुर बार्दे हो।
ललितपुर।
हजुर, बार्दे यहीँ नजिकै हो।
धेरै टाढा त हुनुहुँदो रहेछ नि त होइन? यहीँ काठमाडौँ नजिकै रहेछ।
हजुर हजुर।
अनि कुन देश जानुभएको तपाईँ?
म कुवेत गएको
कति बस्नुभयो?
म 5.5 महिना।
5.5 महिना।
हजुर
5.5 महिनामै फिर्ता आउनुभयो है?
हजुर। म चाहिँ यस्तो भयो, जम्मा 5.5 महिनामा जम्मा 1.5 महिना मात्रै काम गरेको थिएँ मैले।
1.5 महिना चाहिँ काम गर्नुभयो।
हजुर। अनि 1.5 महिना काम गरेर अनि त्यस्तै एकदम गाह्रो भयो नि त मलाई काम, त्यही भएर अनि एजेन्टलाई मैले घर पहिला यहाँबाट जाँदाखेरि चाहिँ अब 6 महिनासम्म म धेरै घर 10वटै चेन्ज गरिदिन्छु, अब त्यस्तो प्रब्लम केही पनि हुँदैन भनेर चाहिँ उता उसले सबै गरेर मिलाएर उता लगेको हो मलाई।
ए हजुर।
अनि मलाई चाहिँ म एक्सपिरियन्स हो, पहिला म दुबईमा 12-13 वर्ष काम गरेको थियो। मलाई सबै त्यो ऊ एजेन्टलाई सबै भनेर पनि गएको हो, सानो फ्यामिली छ, त्यस्तो गाह्रो छैन भनेर मलाई उता लग्यो। अनि त्यस्तो अब उसलाई अनि मलाई काम एकदम गाह्रो भयो, रमदानको बिचमा पुगेको थियो। अनि काम गाह्रो भएपछि बिहान 5 बजीदेखि 12, 12:30 बजे 1 बजीसम्म नन स्टप काम गर्नै पर्ने, बस्नु पनि नपाउने एकैछिन पनि। अनि घर चेन्ज गरिदिनु भन्दाखेरि रमदान सिद्धिएर गरिदिन्छु भन्नुभयो। अनि फेरि पछि रमदान सिद्धियो, फेरि पनि एक हप्ता त्यस्तै भन्नु थाल्नुभयो। अनि फेरि त्यस्तो हुँदा हुँदै अलिकति प्रब्लम भयो, मेरो खुट्टा दुख्नु थाल्यो। अनि त्यही भएर म चाहिँ नेपालमै रिटर्न गर्छु, अब नेपालमै म रिटर्न आउनेवाला थियो। अनि एजेन्टले चाहिँ 2.5 लाख माग्नु भएको थियो होइन। अनि मेरो यता मेरो छोरीहरूले पनि दिनेवाला थियो त्यो पैसा, राम्रैसँग पठाउनु भएको भए उहाँहरूले एकदम दबाब दिने, घर पनि चेन्ज गर्नु भएन। अनि मलाई यस्तै अब पछि पछिदेखि साउनीलाई लु तुरुन्तै मोबाइल खोज्नु, तिमी मोबाइल चलाउन आएको कि यहाँ काम गर्न आएको, धेरै डिस्टर्ब गर्ने होइन भन्ने, यातना दिने, त्यही हो। अब त्यही त्यस्तो हुँदा हुँदै बल्ल 1.5 महिनासम्म काम गरेँ मैले। जम्मा 1 महिनाको सेलरी लियो, अनि 15 दिनको सेलरी छोडेर बल्ल तल्ल बल्ल तल्ल ट्याक्सी बल्ल बल्ल मिलेको मलाई।
तपाईँ नेपालबाट जाँदाखेरि चाहिँ कति पैसा तिरेर जानुभएको त?
कसरी म नेपालबाट फ्री भिसा फ्री टिकटमा हो। कुवेतमा त्यस्तै हुन्छ, इलिगलमा लाँदो रहेछ उनीहरूले, श्रम पेपर बनाउँदैन इलिगल भिसामा त्यस्तै।
तपाईँ नेपालबाट उड्नुभयो कि इन्डियाबाट?
म नेपालबाटै हो, डाइरेक्ट नै गएको हो यहाँबाट।
श्रम नबनाइकन नेपालबाट उडाउन मिल्ने रहेछ, सेटिङ हुँदो रहेछ,
मिल्ने रहेछ, उता लानु चाहिँ एकदमै सेटिङ गरेर लान्छ। अनि उनले मलाई 1200मा बेचेको रहेछ। अनि मेरो साउनीले भन्यो मलाई 1200 पैसा तिर्नु अनि जाऊ, ठिकै छ, मेरो जिउभन्दा ठुलो त पैसा होइन नि त, म तिर्छु म जान्छु भन्दाखेरि अनि एक महिना काम गर, 2 महिना गर।
त्यो एजेन्टलाई भनेको पहिला चाहिँ म जतिसुकै काम नराम्रो, त्यस्तो काम नराम्रो भए पनि अहिलेको अहिले रिटर्न तिमीलाई काम चेन्ज गरिदिन्छु, 10वटै घर चेन्ज गर्नु सक्छ भनेर। अनि पछि उता पुगेपछि अह वास्तै गरेन मलाई। लास्टमा मलाई के भयो भन्दाखेरि घर किन चेन्ज, पहिला मलाई यस्तो भनेर ल्याउनु भएको तपाईँले घर किन चेन्ज गर्नु भएन अहिले भन्दाखेरि त्यस्तो अब एक हप्ता गर्नु, 2 दिन गर्नु, 3 दिन गर्नु, अनि त ठिकै छ। अनि मैले भनेको तपाईँ लिन आउनुहुन्छ कि म आफै आउँ अफिसमा भन्दाखेरि त्यसरी ल्याउनु मिल्दैन, त्यसरी आयो भने त कहाँ हुन्छ। अनि उसले त्यो ग्यारेन्टी साथ किन लग्यो त? पहिला त घर चेन्ज गरिदिन्छु म, त्यस्तो गाह्रो काम पऱ्यो भने त्यस्तो केही प्रब्लम हुँदैन, एउटा घरमा राम्रो भएन भने अर्को चेन्ज गरिदिन्छु भनेर पो हामी गएको हुन्छ त नि। अनि उसले गरेको एउटा कुरा पनि गरेन के, कुनै कुरा पनि सत्य भएन के त्यहाँनिर।
तपाईँ यत्रो वर्ष कुवेतमा के अरे दुबईमा काम गरिसक्नु भएको रहेछ, तपाईँलाई भाषाको केही समस्या भएन होइन, फरक परेन।
मलाई पनि केही प्रब्लम छैन, इङ्ग्लिस पनि आउँछ, सबै आउँछ मलाई।
तर त्यहाँ गएपछि, त्यहाँ कुवेतमा गएपछि चाहिँ कस्तो के समस्या, खुट्टा दुख्यो भन्नुभयो, पहिला पनि हुन्थ्यो कि
पहिला थिएन, मलाई एकदम 24 आवर काम गर्नुपर्ने, काम बढी ओभर हुने मेरो काम त्यही ओभर 24 our उभिएको उभिएकै उभिएको उभिएकै काम गरेको गरेको।
काम बढी भएर चाहिँ कति कति धेरै ठुलो फ्यामिली थियो कि क्या हो?
ठुलो फ्यामिली 4वटा बच्चा थियो, बुढाबुढी हो। अब ठुलो तिनीहरूको जातै त्यस्तै रहेछ कि आकाश पताल फरक हुँदो रहेछ दुबई र त्यो कुवेतमा।
अनि हामी सुत्ने बेला उनीहरू उठ्ने,
उनीहरू उठ्ने, उनीहरू जब तक हामी काम गर्छ त्यतिखेर सुत्छ, फेरि हामी काम गरेर हामी अलिकति राति पनि काम गरेर अलि एकछिन रेस्ट गर्छु भन्दाखेरि त्यतिखेर ठ्याक्कै उठिदिन्छ कि उनीहरू।
उनीहरू उठ्छन् भनेको उल्टो हुने रहेछ।
त्यस्तै ज्यादै उल्टो कि उल्टो उठ्ने बेला पनि फेरि सुत्नै पाउँदैन, पाएन।
हामी सुत्ने बेला उनीहरू उठ्ने, उनीहरू उठ्ने बेला हामीलाई सुत्नुपर्ने, तर सुत्नै पाएन।
म त जम्मा 4 घन्टा 4.5 घन्टाभन्दा सुत्नु पाउँदैन। 24 आवर भनेपछि कसले चाहिँ गर्नु सक्नुहुन्छ त त्यस्तो काम?
अनि दलालले तपाईँलाई चेन्ज गरिदिन्छु भन्नुभयो, चेन्ज गर्नु भएन,
गरेन गरेन, मसँग एकदम डिसियस भयो।
उल्टो पैसा तिरेर तपाईँलाई।
उसले के गर्यो भन्दाखेरि मलाई मेरो मोबाइलमा फोन नगर्ने, साउनीको मोबाइलमा गरेर पुरै थर्काउने, अनि तिमीलाई म ठिक पार्छु, तिम्रो मोबाइल खोज्नु लाउँछु, अनि मात्रै तिमी सिधो बाटोमा आउँछ भन्नुभयो कि मलाई। म भन्नुभयो पनि भन्दा त्यो मान्छे एउटा पुरुष हो भनेदेखि मेरो अगाडि त्यसले अनुहार त्यसको चेहरा देखाउन सक्नुपर्छ।
दलालको नाम चाहिँ के, कहाँ हो आज भनिदिनुहोस्, दलाल को हो, नाम थाहा छ होला नि तपाईँलाई।
उसको नाम यहाँ नेपालमा चाहिँ शमशेर हो, अनि ऊ त कुवेतमा कुमार हो उसको नाम। मैले कसरी थाहा पाएँ भन्दाखेरि त्यसले एकदमै ओरिजिनल नाम चाहिँ त्यसको कुमार हो, तर मैले थर चाहिँ म एउटा मेरो प्रब्लम गल्ती चाहिँ मेरो अलिकति मिस्टेक छ। किन भन्दाखेरि मेरो साथी मार्फतबाट उसको नम्बर मागेर अनि म गएको थियो। अब उसले लगेको हो, ऊ एजेन्टले लगेको हो, मेरो मेडिकल सबै उसले गरेको हो, सबै कुरा उसले नै गरेको हो। लास्टमा गएर के भन्यो, तिमीलाई मैले दुबईसम्म मात्रै टिकट काटेको हो, अरू कुरा केही थाहा छैन भन्यो क्या मलाई। त्यो के हो त?
अनि तपाईँको जसले तपाईँलाई लग्यो उहाँ, त्यो मान्छे नै नेपालमा बस्नुहुन्न, उहाँ उतै हुनुहुन्छ?
त्यो उतै छ, उतै छ, ऊ त एक नम्बरको दलाली रहेछ।
ए, ऊ विदेशमा बसेर नेपालमा सेटिङ गरेर मान्छेलाई किनबेच गर्न सक्ने रहेछ।
पछि पुरै पुरै किनबेच गर्ने, दिदीबहिनीहरूलाई लाने, थुन्ने, पिट्ने, कुट्ने। म त धन्नाले अझ म त अलिकति भाषा जानेको, त्यस्तै एक्सपिरियन्स भएर चाहिँ म भाग्ने सफल भएको हो।
तपाईँ यहाँबाट
म आफै ट्याक्सी खोजेर म एमबिसी गएको हो।
ए, अनि तपाईँ यहाँबाट जब हाम्रो एयरपोर्टबाट उता जानुभयो, तपाईँ पहिला कता सिधै कुवेत त छैन, दुबई?
म सिधै गएको हो कुवेत, कतै पनि ल्यान्ड भएन मेरो, सिधै कुवेत पुगेको हो म।
यहाँबाट नेपालबाट सिधै कुवेत। अनि कुवेतमा को लिन आउनुभयो त तपाईँलाई?
त्यहीँ उसको ड्राइभर थियो, ड्राइभरलाई पठाएको।
त्यो जसको घरमा तपाईँले काम गर्नुभयो उहाँको ड्राइभर
होइन होइन, त्यो जुन चाहिँ एजेन्ट हुन्छ नि उनीहरूले एउटा ड्राइभर राखेको हुन्छ।
कुमार भन्नुभयो कुमार कि के भन्नुभयो नि उहाँको नाम?
कुमार त मेरो एजेन्ट हो, यहाँको उताको नाम कुमार हो, यताको नाम चाहिँ उसको शमशेर हो कि।
शमशेर।
मैले सिर्फ चिन्थेँ उसको नाम शमशेर भनेर चिन्थ्यो। अनि पछि मैले कुवेतमा पुगेर उसको नाम, ओरिजिनल नाम, पासपोर्टमा नागरिकताको नाम चाहिँ उसको कुमार रहेछ। हेर्नुहोस् है कसरी झुकाउँदो रहेछ। दुईटा नामले बेचबिखन चेलीबेटीहरूले कति रुवाएको छ, कति दुई त्यसकोले 6 महिना ओमानमा बस्छ भने 6 महिना कुवेतमा बस्दो रहेछ त्यो मान्छे।
सुन्नु न, एउटा कुरा हजुरले के भन्नुभएको थियो भने मलाई भाषा आउँथ्यो भन्नुभयो, पहिला पनि अरू देश जानुभएको थियो कि?
म गएको कुवेतमा, म दुबईमा 13 वर्ष बसेको।
ए, 13 वर्ष बस्नु, 13 वर्षको राम्रै कमाइ भयो होला नि।
हजुर, मेरो राम्रै थियो कमाइ, एकदम राम्रो थियो, ठिक थियो। किन भन्दाखेरि मेरो नानीको समस्याले गर्दाखेरि त्यस्तै हो। अब नेपाल आयो, अब छोरीहरूसँग बस्नुलाई अब 1-2 वर्षसम्म ग्याप भयो नि त, नेपाल आएर बस्यो। त्यही भएर मेरो ठाउँमा अर्को मान्छे ल्याउनु भयो। त्यही कारणले म राम्रै हुन्छ होला जस्तो लागेर चाहिँ।
मैले भन्न खोजेको हजुरको त्यत्रो 13 वर्षको कमाइले नेपालमा पनि केही गरेर बस्न पुग्ने पैसा थियो होला नि।
होइन होइन, मेरो नानीहरूलाई पढाउँदै ठिक भएको हो। अब काठमाडौँ ठाउँमा कति महँगो हुन्छ नि त। मेरो छोरीको दुईवटा छोरीलाई पढाउने त्यस्तो खर्च लाग्छ नि त काठमाडौँको ठाउँमा। अब यहाँ त काठमाडौँको ठाउँमा कति खर्च लाग्छ पढाउनुलाई,
अनि दुबईमा चल्ने भाषा कुवेतमा पनि चल्दो रहेछ?
चल्छ, अलिकति डिफ्रेन्ट हुन्छ, अनि त्यो एउटै हो सेम।
हजुर हजुर। ए भाषा उस्तै हो?
हजुर,
ए भनेपछि त्यो हजुरले काम गर्ने घरमा को को हुनुहुन्थ्यो?
मैले काम गर्ने घरमा त्यही हो। अब एकजना बहिनी हुनुहुन्थ्यो, उसले चाहिँ 6 मन्थको बच्चालाई केयर गर्नुहुन्थ्यो, 6 महिनाको बच्चालाई।
हजुर। ए नेपाली पनि हुनुहुन्थ्यो?
हजुर, अनि मेरो चाहिँ के काम भन्दाखेरि 3जना बच्चा स्कुल लानुपर्ने, ल्याउनु पर्ने, खाना बनाउनु पर्ने, अनि त्यो सिटिङ रुमहरू हुन्छ नि, उनीहरू बस्ने साला, उनीहरूको भाषाबाट साला भन्छ, हाम्रो अब इङ्ग्लिसबाट सिटिङ रुम नै भन्छ नि त। अनि त्यही सफा गर्ने हो।
त्यो घरमा छोरा मान्छे कति थिए, छोरी मान्छे कति थिए हजुरले काम गर्ने घरमा?
छोरा मान्छे त अब एउटा बुढाबुढी मात्रै हो। छोरा मान्छे मैले त्यति 1.5 महिना काम गर्दाखेरि जम्मा 2 चोटि देख्यो।
ए
बुढा चाहिँ बाहिरै बस्दो रहेछ, बाहिरै काम गर्दो रहेछ। आउँथ्यो होला राति, कतिखेर आउँछ कतिखेर जान्छ हामीलाई त थाहा हुँदैन थियो।
थाहा भएन।